नमस्कार, शुभ प्रभात, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। आज पनि यहाँहरूमाझ एउटा मन छुने भनाइहरू प्रस्तुत गरेको छु। यहाँको मन छुन्छ कि छुँदैन, यहाँको मन विचार छुन्छ कि छुँदैन, पक्कै पनि भिडियोमा कमेन्ट गरेर हेरिदिनु होला है। म अब ढिला नगरिकन भिडियोलाई मन छुने भनाइहरू यहाँहरूमा अगाडि बढाउन चाहन्छु, प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। हस्त दर्शकवृन्द, यहाँको अनुमति लिन चाहन्छु। जसले तपाईलाई गलत बुझ्दछ सधैँ तपाईलाई गलत नै बुझ्दछ। जसले तपाईलाई गलत बुझ्दछ सधैँ तपाईलाई गलत नै बुझ्दछ। उसलाई जति नै साथ सहयोग दिए पनि, उसलाई जति नै साथ सहयोग दिए पनि, किनकि आँखाको उपचार गर्न सकिन्छ तर हेर्ने दृष्टिकोणको उपचार असम्भव छ। किनकि आँखाको उपचार सम्भव छ तर हेर्ने दृष्टिकोणको उपचार असम्भव छ। होइन त आदरणीय दर्शकवृन्द, आफ्नो राय कमेन्ट बक्समा राख्नुहोला है। बाहिरी शत्रुसँग लड्न सजिलो हुन्छ, बाहिरी शत्रुसँग लड्न सजिलो हुन्छ, तर शत्रुको मन बोकेको आफन्तसँग लड्न अत्यन्त गाह्रो हुन्छ। बाहिरी शत्रुसँग लड्न सजिलो हुन्छ तर शत्रुको मन बोकेको आफन्तसँग लड्न अत्यन्त गाह्रो हुन्छ। होइन त दर्शकवृन्द, यहाँलाई कस्तो लाग्छ? आफ्नो विचार प्रकट गर्नुहोला है। किताबमा पनि नसिकेको ज्ञान जीवनको भोगाइले सिकाउँछ। किताबमा पनि नसिकेको ज्ञान जीवनको भोगाइले सिकाउँछ। अगाडि ताली पछाडि गाली दिने आफन्त पनि व्यवहारले नै सिकाउँछ। अगाडि ताली पछाडि गाली दिने आफन्त पनि व्यवहारले नै सिकाउँछ। होइन त दर्शकवृन्द, आफ्नो विचार प्रस्तुत गर्नुहोला है। मलाई लाग्छ मान्छेको पतनको सुरुवात जब त्यो बेला हुन थाल्दछ, मान्छेको पतनको सुरुवात जब त्यो बेला हुन थाल्दछ ताकि आफ्नो मान्छेको बर्बाद गर्न पराईको सहारा लिन्छ। होइन त? मान्छेको पतनको सुरुवात जब त्यो बेला हुन थाल्दछ आफ्नो मान्छेलाई बर्बाद गर्न पराईको सहारा लिन थाल्दछ। होइन त दर्शकवृन्द, यहाँलाई कस्तो लाग्छ? सत्य बोल्ने मान्छे प्राय एक्लै हुने गर्दछ। सत्य बोल्ने मान्छे प्राय एक्लै हुने गर्दछ, किनकि झुटले झुक्क्याउन सक्छ, सत्यले त्यो गर्न सक्दैन। किनकि झुटले झुक्क्याउन सक्छ, सत्यले त्यो गर्न सक्दैन। यसै कारणले सत्य बोल्ने मानिस पनि झुट बोल्न थाल्यो भने उसलाई स्खलित भयो, सत्य स्खलित भयो भनेर समाजले भन्ने गर्दछ। होइन त दर्शकवृन्द, यहाँको विचार प्रकट गर्नुहोला है। आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ धनको भन्दा धेरै साथको महत्त्व बढी हुन्छ। कहिलेकाहीँ धनको भन्दा धेरै साथ सहयोगको महत्त्व बढी हुन्छ, किनकि रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने अनि तपाईको पीडा बुझिदिने असल साथी अथवा असल साथको महत्त्व नै बढी हुन्छ जीवनमा। होइन त दर्शकवृन्द, यहाँलाई कस्तो लाग्छ? आफ्नो विचार प्रकट गर्नुहोला है। जीवनमा मान्छे चिन्न सबैभन्दा कठिन र अप्ठ्यारो हुन्छ। जीवनमा मान्छे चिन्न र सबैभन्दा कठिन र अप्ठ्यारो हुन्छ, किनकि मानिस बाहिर जस्तो देखिन्छ भित्र त्यस्तै नहुन सक्दछ। किनकि मानिस बाहिर जस्तो देखिन्छ भित्र त्यस्तै नहुन सक्दछ। जीवनमा मान्छे चिन्न सबैभन्दा कठिन र अप्ठ्यारो हुन्छ, किनकि मानिस बाहिर जस्तो देखिन्छ भित्र त्यस्तै नहुन सक्दछ। होइन त दर्शकवृन्द, यहाँको विचार कस्तो लाग्दछ? प्रस्तुत गर्नुहोला है। बोली र उसको व्यवहार बीच हुने समायोजन नै मानिसको पहिचान हो भनिन्छ। बोली र उसको व्यवहार बीच हुने समायोजन नै मानिसको पहिचान हो भनिन्छ। मुहार र औकात त कुन बेला बदलिन्छ निदो नै हुँदैन। मुहार र औकात त कुन बेला बदलिन्छ निदो नै हुँदैन। बोली र उसको व्यवहार बीच हुने समायोजन नै मानिसको पहिचान हो। मुहार र औकात त कुन बेला बदलिन्छ निदो नै हुँदैन, पत्तो नै हुँदैन। होइन त दर्शकवृन्द, यहाँको विचार कस्तो लाग्दछ? राय सल्लाह प्रस्तुत गर्नुहोला है।
अरूको चित्त दुखाउँदिन भन्दा भन्दै अरूको चित्त नदुखोस् भनेर तपाईले कति प्रयास गर्नुभयो, कति प्रयत्न गर्नुभयो, अनगिन्ती कोसिस पनि गर्नुभयो। अरूलाई राम्रो गर्छु भन्दा भन्दै आफूसँग कति कति पटक नराम्रो हुनुभयो, आफूसँग कति पटक नराम्रो हुनुभयो, बरु आफ्नो चित्त नै कति दुखाउनुभयो सायद थाहा नै भएन होला, होइन त दर्शकबिन? यो विचार कस्तो लाग्यो यहाँको राय सल्लाह पेश गर्नुहोला है। तपाईको विचार र योजना धेरैले नबुझोस्, खासै फरक पर्दैन। तपाईको दृष्टिकोण र विचार धेरैले नबुझोस्, खासै फरक पर्दैन। तर जसले तपाईलाई बुझिदिन्छ भनेर चाहिँ विश्वास गर्नुभएको थियो, उसैले बुझिदिएन भने त्योभन्दा ठुलो पीडा महसुस कहिल्यै हुँदैन। त्योभन्दा ठुलो पीडा अरू केही हुन सक्दैन, होइन त दर्शकबिन? यहाँलाई कस्तो लाग्दछ? यो संसारमा प्राय धन हुनेसँग मन हुँदैन। यो संसारमा प्राय धन हुनेसँग मन हुँदैन, मन हुनेसँग धन हुँदैन। यो संसारमा प्राय धन हुनेसँग मन हुँदैन, मन हुनेसँग धन हुँदैन। तर सबै थोक धन पनि होइन भन्छन् भन्नेहरू, भन्छन् भन्नेहरू आदर्शमा। तर बुझ्ने हो भने जीवनको हरेक पलहरूमा, व्यवहारमा यही नै देखिन्छ धेरैजसो, धेरैजसो, होइन त आदरणीय दर्शकबिन? यहाँलाई कस्तो लाग्दछ? आफ्नो राय सल्लाह र सुझाव पेश गर्नुहोला है। मानिसको जीवनमा भाग्यमा लेखेको मान्छे नै हो तिम्रो साथ जीवनमा, भाग्यमा लेखेको मान्छे नै हो तिमीले पाउने साथ जीवनमा। सम्बन्ध जस्तो सुकै चलोस्, चलिरहोस्, अनि भाग्यमा नलेखेको मानिस फेरि मुटुमा हुन्छ। भाग्यमा नलेखेको मानिस मुटु र अन्तरात्मामा हुन्छ, तर जुन कहिले प्राप्त गर्न सकिँदैन, तर जुन कहिले प्राप्त गर्न सकिँदैन। यो यथार्थता र तितो सत्य होइन त आदरणीय दर्शकबिन? कहिलेकाहीँ जीवनमा यस्तो पनि हुन आउँछ, कहिलेकाहीँ जीवनमा यस्तो पनि हुन आउँछ, पराईले रुवाए पो आफन्त खोज्नुहुन्थ्यो, पराईले रुवाए पो आफन्त खोज्नुहुन्थ्यो, तर आफन्तले नै रुवाएपछि कसलाई खोज्नु, आफन्तले नै रुवाएपछि कसलाई खोज्नु? आखिर खोज्ने त एकान्त त हो नि, आखिर खोज्नु त एकान्त त हो नि, होइन त आदरणीय दर्शकबिन? अरूलाई चित्त दुखाएर खोसिएका खुसीहरू, अरूलाई चित्त दुखाएर खोसेका खुसीहरू याद राख्नुहोस्, एक दिन रुँदै रुँदै ब्याजसहित गुमाउनु पर्ने दिन पनि आउन सक्दछ। अरूलाई चित्त दुखाएर खोसेका खुसीहरू याद गर्नुहोस्, एक दिन रुँदै रुँदै ब्याजसहित गुमाउनु पर्ने दिन पनि आउन सक्छ, जुन कुरा तपाईले सपनामा पनि नसोचेको हुन सक्दछ, जुन कुरा तपाईले सपनामा पनि नसोचेको हुन सक्दछ। आदरणीय दर्शकबिन, कहिलेकाहीँ यस्तो भनाइहरू पनि समाजमा उजागर भएको पाइन्छ है। मेरो बाबाले नपढेर अनपढ भएर दुःख पाए, मेरो बाबाले नपढेर अनपढ भएर दुःख पाए, मैले धेरै पढेर यही समाजमा दुःख पाएँ, मैले धेरै पढेर शिक्षित भएर दुःख पाएँ। अनि मेरो बाबाले संसार नघुमेर संसार नबुझेर दुःख पाए, मेरो बाबाले संसार नबुझेर दुःख पाए, दुःख पाए, तर मैले संसार घुमेर बुझेर नै दुःख पाएँ, मैले संसार घुमेर बुझेर नै दुःख पाएँ। होइन त आदरणीय दर्शकबिन? समाजको अहिले यथार्थपरक यस्ता उजागरहरू पनि हामीले समाजमा पाउँछौँ, होइन त आदरणीय दर्शकबिन? यहाँको विचार कस्तो लाग्दछ कमेन्ट गर्नुहोला है। हाम्रो समाजमा जिउँदो हुँदा नै हो सम्बन्ध राम्रो बनाउने, जिउँदो हुँदा नै हो सम्बन्ध प्रगाढ बनाउने, जिउँदो हुँदा नै हो सम्बन्ध आत्मीय बनाउने। मरेपछि त के भो र, शत्रुले नै त हार्दिक श्रद्धाञ्जली भनेर भनिदिन्छ। मरेपछि त हार्दिक श्रद्धाञ्जली भनेर शत्रुले नै त भनिदिन्छन्, होइन त आदरणीय दर्शकबिन? यो भनाइ कस्तो लाग्यो? यथार्थ सत्य आदरणीय दर्शकबिन, खुट्टामा लागेको चोटले सम्हालेर हिँड्न सिकाउँछ। खुट्टामा लागेको प्रगाढ चोटले सम्हालेर हिँड्न सिकाउँछ, तर मनमा लागेको चोटले जिउन सिकाउँछ। मनमा लागेको चोटले जीवन जिउन सिकाउँछ। होइन त आदरणीय दर्शकवृन्द, यो भनाइ कस्तो लाग्यो? यहाँले चाहिँ आफ्नो राय, सल्लाह र सुझाव राख्नुहोला है। जीवनमा मानिसलाई दुश्मनले गरेको आक्रमण भन्दा, मानिसलाई दुश्मनले गरेको आक्रमण र चोट भन्दा आफन्तले गरेको अपमान र व्यवस्थाले धेरै धेरै भन्दा दुखी तुल्याउँछ। मानिसलाई दुश्मनले गरेको आक्रमण भन्दा आफन्तले गरेको अपमान र व्यवस्थाले धेरैभन्दा धेरै दुखी बनाउँछ, दुखी तुल्याउँछ। होइन त आदरणीय दर्शकवृन्द, यहाँलाई यो भनाइ कस्तो लाग्यो? जसलाई आफूभन्दा माया अनि विश्वास गर्नुहुन्छ, जसलाई आफूभन्दा बढी माया अनि विश्वास गर्नुहुन्छ, अन्तिममा उसैले नै सहनै नसक्ने गरी तपाईको मन दुखाइदिन्छ। अन्तिममा उसैले नै सहनै नसक्ने गरी त्यो मन दुखाइदिन्छ। यो भनाइ कस्तो लाग्यो त आदरणीय दर्शकवृन्द? समाजमा यस्तो भनाइहरू पनि प्रचलित छ नि। दुःख दिन छोड्दैन भाग्यले भो भनेर, दुःख दिन छोड्दैन भाग्यले भो भो भनेर, दुनियाँ आफ्नै हुँदैन आफ्नै हुँ भनेर, दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर। के भो त आखिर मनले नमानेर, जीवन यस्तै हो चित्त बुझाउनु पर्दो रहेछ। जीवन यस्तै हो चित्त बुझाउनु पर्दो रहेछ। जीवन यस्तै हो ठानेर, जिन्दगी यस्तै हो ठानेर। होइन त आदरणीय दर्शकवृन्द, यो भनाइ कस्तो लाग्यो? कहिलेकाहीँ मौनतामै हराएको हुनुपर्दछ, कहिलेकाहीँ मौनतामै हराउनु पर्दछ, कहिलेकाहीँ चुपचाप हराउनु पर्दछ। जहाँ बोलेर जित्नुभन्दा नबोलेर हार्नु नै उत्तम ठानिने हुन्छ। फेरि पनि मौनतामै हराउनु पर्ने हुन्छ, जहाँ बोलेर जित्नुभन्दा नबोलेर हार्नु नै उत्तम हुने देखिन्छ। होइन त आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ सफलता र सुख बोटमा कहिले फल्दैन, सफलता र सुख बोटमा कहिले फल्दैन, जहाँ कर्म गर्नु पर्दछ, जहाँ कर्म गर्नु पर्दछ। सफलता बोटमा फल्दैन, कर्म गर्नु पर्दछ। खुसी कसैले दिँदैन, खुसी कसैले दिँदैन, सन्तोष मान्नु पर्दछ। साथ कसैले दिएन, साथ कसैले दिएन भने पनि मन बुझाउनु पर्दछ। होइन त आदरणीय दर्शकवृन्द, यो भनाइ कस्तो लाग्यो? मानिसले एक अर्कालाई बुझेनन् भने त्यो स्थायी सम्बन्ध पनि टुट्दछ। मानिसले एक अर्कालाई बुझ्न सकेन भने स्थायी सम्बन्ध पनि टुट्दछ। किनकि मानिसले आफूलाई नै नबुझिकन अरूलाई बुझ्न सकिँदैन, किनकि आफूलाई नबुझिकन अरूलाई नै बुझ्न सकिँदैन। त्यसकारण सम्बन्ध यसरी टुट्न जान्छ। होइन त दर्शकवृन्द? मानिसको रूप फरक, भोगाई फरक, रोजाइ फरक र बुझाइ पनि फरक अनि बाटो पनि फरक। त्यसैले त जिन्दगी पनि सबैको फरक, त्यसैले त मानिसको वास्तविक जीवन पनि फरक। होइन त आदरणीय दर्शकवृन्द? पीडा सबैलाई हुन्छ, मन सबैको दुख्छ, मात्र लुकाउने तरिका मात्र फरक हुन्छ। पीडा सबैलाई हुन्छ, चिन्ता सबैलाई हुन्छ, मन सबैको दुख्छ, फरक भलै लुकाउने तरिका मात्र फरक हुन्छ। कसैले आँखामा लुकाउँछन् त कसैले मुस्कानमा लुकाउँछन्। होइन त आदरणीय दर्शकवृन्द? कसैले मुस्कानमा पनि पीडा लुकाउँछन्। यदि कसैले तपाईलाई धोका दियो भने बदला लिने प्रयास गर्दै नगर्नुहोस्। यदि तपाईलाई कसैले धोका दियो भने बदला लिने प्रयास गर्दै नगर्नुहोस्। मान्छे चिनेपछि स्वयं आफै बदलिने प्रयास गर्नुहोस्। मान्छे चिनेपछि बदलिने प्रयास आफै गर्नुहोस्। सके बुझाउने प्रयास गर्नुहोस्। बुझाउन सक्नु भएन भने दोष आफैलाई दिनुहोस्, दोष आफैलाई दिनुहोस्। भलै यो जीवनको पल भनेर बिर्सिदिनुहोस्, भुलिदिनुहोस्, यहीमा तपाईको उत्तम हुनेछ।
साँच्चै न लेख्न मिल्ने भनेको त शब्दहरू मात्रै रहेछन्। साँच्चै लेख्न मिल्ने भनेको चाहिँ शब्दहरू मात्रै रहेछन्। ठ्याक्कै मन दुखेको मनको पीडा त लेख्न कहाँ मिल्छ र? ठ्याक्कै मन दुखेको मनको पीडा त लेख्न नमिल्दो रहेछ, होइन त दर्शकवृन्द, आदरणीय दर्शकवृन्द? हिँड्दा हिँड्दै लडिन्छ, लड्नु ठुलो कुरा होइन, तर लडेर उठ्नु र उठेर कुद्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो, होइन त दर्शकवृन्द? जीवनमा यो प्रयत्न र हरेस खानु हुँदैन, प्रयत्नमा कहिले पनि हरेस खानु हुँदैन भन्ने मलाई लाग्दछ, होइन त आदरणीय दर्शकवृन्द? सम्बन्धले ठुलो पाठ सिकाउँछ, सम्बन्धले ठुलो पाठ सिकाउँछ। त्यसैले सम्बन्धमा आश गर्नु, भरोसा गर्नु, माया पनि गर्नु, तर मरिहत्ते कहिले नगर्नु। यो कुरा जीवनमा ख्याल गर्नुहोला आदरणीय दर्शकवृन्द। यो विचार कस्तो लाग्यो यहाँको राय पेश गर्नुहोला आदरणीय दर्शक। सही र सत्य, सही र गलत त समयले छुट्याउने गर्दछ। सही र गलत त समयले छुट्याउने गर्दछ। त्यसैले तपाईलाई कसैले गलत भन्दिँदैमा तपाई गलत हुने होइन। तपाईलाई कसैले गलत भन्दिँदैमा तपाई गलत हुने होइन। आदरणीय दर्शकवृन्द, यो भनाइ कस्तो लाग्यो? आदरणीय दर्शकवृन्द, जीवन एउटा यात्रा हो। यहाँ कसैले साथ दिन्छन्, यहाँ कसैले पाठ दिन्छन्। जीवन एउटा यात्रा हो। यहाँ कसैले साथ दिन्छन्, कसैले सहयोग दिन्छन्, कसैले पाठ दिन्छन्। यी दुईटै बहुमूल्य हुन्। तर जीवन एउटा यात्रा हो। यहाँ कसैले साथ दिन्छन्, कसैले पाठ दिन्छन्, कसैले सहयोग गर्छन्, दिन्छन्, कसैले माया दिन्छन् भने कसैले धोका पनि दिन्छन्, कसैले बदला पनि दिन्छन्। यही नै जीवन हो, जीवन नै यात्रा हो। यसरी सुख र दुःखको, मिलन र बिछोडको यात्रा पनि जीवन हो। यसको मिश्रण नै जीवन हो भनेर चित्त बुझाउनु पर्दछ आदरणीय दर्शकवृन्द, होइन त आदरणीय दर्शकवृन्द? आदरणीय दर्शकवृन्द, यसरी मैले मन छुने भनाइहरू भनेर यहाँहरूमाझ प्रस्तुत गरेँ। अब आगामी भिडियोमा पनि अझ परिमार्जित सहित ल्याउनको लागि यस्तै मन छुने भनाइहरू ल्याउने मैले प्रयत्न गरिरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले मेरो भनाइहरू सुनेर सल्लाह सुझाव सहित कमेन्टमा राखिदिनु।